हेलो एभ्रिबडी, नमस्ते। आजको यस भिडियोमा principle of accounting, accounting for debenture च्याप्टरको सेरोफेरोमा रहेर बेसिक कन्सेप्ट र इक्जाममा आएको केही क्वेसनहरू हामी सल्भ गर्नेछौँ। के तपाईलाई अकाउन्टिङ फर डिबेन्चरको क्वेसन गर्नको लागि अप्ठ्यारो परिरहेको छ, क्वेसन गाह्रो लागिरहेको छ, कन्सेप्ट बुझ्नुभएको छैन, या तपाईले यो च्याप्टर आजसम्म कुनै एक दिन पनि पढ्नु भएको छैन? अब चिन्ता नगर्नुहोस्, यो एउटा मात्र भिडियो हेरेर कक्षा 12 को बोर्ड इक्जाममा आउने अकाउन्टिङ फर डिबेन्चरको क्वेसन तपाईको बोर्ड इक्जामको क्वेसन नम्बर 13 मा आउँछ, 13 नम्बर क्वेसनमा आउँछ र जस्तो सुकै क्वेसन आए तापनि यो भिडियो हेरिसकेपछि तपाईले सजिलै क्वेसन सल्भ गर्न सक्नुहुनेछ। कुरा गरौँ डिबेन्चरको। साथीहरू, डिबेन्चरको बेसिक कन्सेप्ट बुझ्नुहोस्। डिबेन्चर भनेको पब्लिक कम्पनीहरूले आफ्नो लङ टर्म ऋण, लङ टर्म लोन जारी कलेक्ट गर्नको लागि जारी गर्ने कुरा नै डिबेन्चर। यसलाई डिफाइन गर्ने बेला हामी भन्छौँ debenture are the long term loan certificate issue by the public company having fixed coupon interest and maturity period। भने चारवटा कुरा सम्झिने। डिबेन्चर कसले इस्यु गर्छ? पब्लिक कम्पनीले इस्यु गर्छ। के हो त यो भनेको? लङ टर्म लोन हो। योमा लगानी गरे बापत के पाउँछ? फिक्स्ड कुपन इन्ट्रेस्ट पाउँछ। प्रत्येक वर्ष फिक्स अमाउन्ट अफ इन्ट्रेस्ट पाउँछ। डिबेन्चर किन्नेले, जारी गर्नेले के गर्नुपर्छ? इन्ट्रेस्ट पेमेन्ट गर्दै गर्नुपर्ने हुन्छ प्रत्येक वर्ष। उसले चाहिँ जति इन्ट्रेस्ट चाहिँ दिन्छु भनेको छ। त्यसै गरी यसको चाहिँ म्याचुरिटी पिरियड पनि हुन्छ। कुनै कुनै डिबेन्चरको म्याचुरिटी हुँदैन। नर्मली तपाईँले एज्युम गरिदिनुहोस्, डिबेन्चर चाहिँ केही वर्षपछि फिर्ता पनि गर्नुपर्ने हुन्छ। यो च्याप्टरमा हामीले इक्जाममा आउने क्वेसन भनेको तपाईको जर्नल इन्ट्री प्रिपेयर गर्ने आउँछ। तपाईले दुईवटा जर्नल इन्ट्री प्रिपेयर गर्नुपर्ने हुन्छ। पहिलो जर्नल इन्ट्री तपाईको इस्युको बेलामा, डिबेन्चर इस्यु गर्ने बेलाको जर्नल इन्ट्री। सबभन्दा पहिले फर्स्ट जर्नल इन्ट्री हामीले डिबेन्चर इस्यु गर्ने बेलाको जर्नल इन्ट्री प्रिपेयर गर्छौँ। भने अब इस्यु गर्ने बेलाको जर्नल इन्ट्री तपाईको तीनवटा कन्डिसन हुन्छ। यहाँ तपाईले तीनवटा टर्म बुझ्नुपर्ने भयो साथीहरू। सबभन्दा पहिले तपाईले बुझ्नुपर्ने पार, त्यसपछि प्रिमियम, त्यसपछि डिस्काउन्ट। पार भनेको के त, प्रिमियम भनेको के त, डिस्काउन्ट भनेको के त? एकदमै सजिलो छ। डिबेन्चरको फेस भ्याल्यु नर्मली नेपालको कन्टेक्स्टमा RS 1000 हुन्छ र हाम्रो किताब र इक्जाममा सल्भ गर्ने क्वेसनको कन्टेक्स्टमा पनि अलमोस्ट क्वेसनमा 1000 नै हुन्छ। यदि डिबेन्चर 1000 को फेस भ्याल्यु, 1000 को डिबेन्चर 1000 मा बेच्छ भने त्यसलाई हामी पार भन्छौँ। त्यसै गरी प्रिमियम 1000 फेस भ्याल्यु, अझ फेस भ्याल्यु भने के हो भन्नु होला? फेस भ्याल्यु भनेको रिटर्न प्राइस, सर्टिफिकेटमा लेखेको प्राइस केही होइन। सर्टिफिकेटमा 1000 रुपियाँको डिबेन्चर लेख्छ भने 1000 रुपियाँ भनेको फेस भ्याल्यु भने 1000 रुपियाँ फेस भ्याल्यु लेखेको छ, सर्टिफिकेटमा लेखेको छ। 1000को डिबेन्चर 1000मा बेच्छ भने त्यसलाई पारमा इस्यु गरेको मान्ने। 1000को डिबेन्चर यदि कतिमा बेच्ने? 1050मा बेच्छ भने त्यसलाई प्रिमियम मान्ने। 1000को डिबेन्चर 1050मा बेच्छ भने के मान्ने? प्रिमियम मान्ने। प्रिमियम कति त? 50 रुपियाँ मान्ने। होइन, 1000को डिबेन्चर 950मा बेच्छ भने डिस्काउन्ट मान्ने। भने यदि 1000को डिबेन्चर 1000 रुपियाँ भन्दा कममा बेच्छ भने के मान्ने साथीहरू? डिस्काउन्ट मान्ने। डिस्काउन्ट भने पार, प्रिमियम र डिस्काउन्टको कन्सेप्ट क्लियर। अब जाउँ इस्युको बेलामा। डिबेन्चर इस्यु पारमा पनि हुन सक्छ, प्रिमियममा पनि हुन सक्छ, डिस्काउन्टमा पनि हुन सक्छ। जुनसुकै कन्डिसन भए तापनि जर्नल इन्ट्री कस्तो भयो भने हाम्रो डिबेन्चर इस्यु गर्ने बेला ब्याङ्कमा पैसा आउँछ, त्यसैले ब्याङ्क अकाउन्ट डेबिट हुन्छ।
ब्याङ्क किन डेबिटमा लेखे? लजिक बुझ्नुहोस् है। ब्याङ्क डेबिटमै हुन्छ, त्यसैले डेबिटमा लेख भने होइन मैले। ब्याङ्क डेबिटमा लेख्ने लजिक छ। When the company issue the debenture, company is receiving the money in bank. The amount of bank is increasing. Increase in asset are recorded in debit side. So bank account is debited. त्यसै गरी तपाईको त क्रेडिटमा हुन्छ to dot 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 percentage debenture account. Debenture किन क्रेडिटमा त? कम्पनीको अब्लिगेसन बढ्दैछ, कम्पनीको रिस्पोन्सिबिलिटी बढ्दैछ, कम्पनीले each and every year interest payment गर्नु पर्दैछ, केही वर्षपछि पैसा फिर्ता गर्नुपर्ने दायित्व बढ्दैछ। त्यसैले डिबेन्चर क्रेडिटमा, डिबेन्चर लायबिलिटी हो, इन्क्रिज इन लायबिलिटी हामी क्रेडिटमा लेख्छौँ। यति कुरा कति बेला लेख्ने? लेख्ने नै हो इस्युको बेला। Bank account debit to debenture account किन लेख्ने भर्खर भने है। अब ब्याङ्कमा पैसा लेख्ने, पैसा कहाँबाट लेख्ने? हेर्नुहोस्, number of debenture issued into issued price सक्यो। डिबेन्चरमा कुन पैसा लेख्ने? Number of debenture issued into face value या पार भ्याल्यु। अमाउन्ट लेख्ने कुरा क्लियर। इस्युडको डिबेन्चर इस्युडको जर्नल इन्ट्रीमा यो दुईवटा आउने। अब एज्युम गऱ्यौँ डिबेन्चर डिस्काउन्टमा इस्यु भएको छ, कन्डिसनल कुरा, if debenture are issued in discount डेबिटमा लेख्ने discount on issue of debenture account debit. कति बेला लेख्ने? यदि डिबेन्चर डिस्काउन्टमा इस्यु हुँदैछ भने पैसा कति लेख्ने? Number of debenture issued into discount price, discount rate. कति हो त डिस्काउन्ट? जस्तो अहिलेको क्वेसनमा 1000को डिबेन्चर 950 मा बेच्दैछ, 50 रुपियाँ discount price, discount rate. Okay, if debenture are issued in discount के हुँदो रहेछ journal entry? Bank account debit, discount on issue of debenture account debit to debenture account. Star लगाएको छ है, यो कन्डिसनल छ। स्टार लगाएको कुरा कन्डिसनल छ अनि स्टार नलगाएको कुरा अनकन्डिसनल। त्यसै गरी यदि डिबेन्चर प्रिमियममा इस्यु भयो, डिस्काउन्टमा भएन, ब्याङ्क अकाउन्ट डेबिट आयो, टु डिबेन्चर अकाउन्ट त आयो नै भने प्रिमियम क्रेडिटमा आयो, premium on issue of debenture account. पैसा कति लेख्ने? मेन कुरा पैसामा ध्यान दिने। Number of debenture issued into premium, premium at issue. Okay, भने इस्युको बेलामा टिक लगाएको कुरा जति बेला पनि हुने नै हो। यदि डिस्काउन्टमा इस्यु हुन्छ भने bank account debit, discount on issue account debit to debenture account. यदि प्रिमियममा इस्यु भयो भने bank account debit to debenture account to premium on issue account. पैसा कसरी लेख्ने यहाँ फर्मुला छ। अब हेर्नुहोस्, एउटा अर्को मोस्ट इम्पोर्टेन्ट अकाउन्टिङ कन्सेप्ट छ, त्यो अकाउन्टिङ कन्सेप्टले यहाँ इम्प्याक्ट पार्छ। तपाईले कक्षा 11 मा एउटा अकाउन्टिङ कन्सेप्ट पढ्नु भएको छ, कन्जर्भेटिजम। यसको इम्प्याक्ट इस्यु अफ डिबेन्चरमा पर्छ। भर्खर मात्र डिबेन्चरलाई डिफाइन गर्ने बेला हामीले भनेका छौँ debenture has a fixed maturity period, केही वर्षपछि फिर्ता गर्नुपर्ने हुन्छ। फिर्ता गर्ने कुरालाई हामी भन्छौँ रिडम्सन। के भन्छौँ? रिडम्सन हो। अब रिडम्सन पनि हुन सक्छ, पारमा नि हुन सक्छ, डिस्काउन्टमा नि हुन सक्छ, प्रिमियममा नि हुन सक्छ। अब मोस्ट इम्पोर्टेन्ट कुरा एकदमै ध्यान दिएर सुन्नु साथीहरू, डिबेन्चर इस्यु हुने बेला यदि रिडम्सन पारमा हुँदैछ भने there is no any effect in the time of issue. Repeat गरेँ मैले, बाबु नानी सुन्ने, यदि डिबेन्चर रिडम्सन पारमा हुँदैछ भने इस्युको बेला कुनै पनि इम्प्याक्ट परेन। सेकेन्ड इम्पोर्टेन्ट कुरा बाबु ध्यान दिने, यदि डिबेन्चर रिडम्सन डिस्काउन्टमा हुन्छ भने there is no any impact in the time of issue. Issue गर्ने बेला कुनै पनि इम्प्याक्ट परेन। कुन बेला? डिस्काउन्टको बेला। भने दुईवटा कुरा भने पारमा र डिस्काउन्टमा डिबेन्चर रिडम्सन हुँदैछ भने इस्युको इन्ट्रीमा कुनै पनि इम्प्याक्ट पर्दैन। तर डिबेन्चर यदि रिडम्सन प्रिमियममा हुन्छ भने इम्प्याक्ट पर्छ। यदि डिबेन्चर हामी प्रिमियममा रिडम्सन हुन्छ भने दुईवटा कुरा थप्छौँ यहाँ, loss on issue of debenture account debit, पैसा लेख्छौँ number of debenture issued into premium at redemption. त्यसै गरी अर्को अझ थप्छौँ हामी to premium on redemption account क्रेडिटमा, अमाउन्ट सेम अमाउन्ट जति माथि लेखेका थियौँ भर्खर, number of debenture issued into premium at redemption. Okay, अब तपाईहरुलाई लाग्न सक्छ, हेर्नुस् दुईवटा कुरा हेर्नुस् है, मैले ठुलो टिक लगाएँ, ठुलो टिक लगाएँ, यो दुईवटा कुरा कति बेला लेख्ने? टिक लगाएको कुरा मात्रै कति बेला लेख्ने? यदि रिडम्सन प्रिमियममा हुँदैछ भने। रिडम्सन भनेको पैसा फिर्ता गर्ने बेला हो, पैसा फिर्ता गर्ने बेला रिडम्सन 5 वर्ष 7 वर्षपछिको कुरा हो, तर त्यो आजै रेकर्ड हुँदैछ। किन रेकर्ड हुँदैछ यो कुरा तपाईले जान्नुपर्छ। किन why loss on issue of debenture is debited and premium on redemption is credited, यो कुरा तपाईले थाहा पाउनुपर्छ। यो किन हुन्छ भन्ने कुरा बुझ्नको लागि तपाईले कन्जर्भेटिजम बुझ्नुपर्छ, प्रुडेन्स प्रिन्सिपल बुझ्नुपर्ने हुन्छ अकाउन्टिङको। कन्जर्भेटिजम या प्रुडेन्स अकाउन्टिङ प्रिन्सिपलले के भन्छ भने future possible potential loss or liability are realized or recorded today and future possible gain are not recorded today. They are recorded when they are realized. भविष्यमा हुने नाफा या सम्पत्ति आर्जन हुन्छ भने त्यो भविष्यमै रेकर्ड गर्ने, जुन दिन रिकग्नाइज या रियलाइज हुन्छ, तर भविष्यमा हुने घाटा आजै रेकर्ड गर भन्छ। भविष्यमा यदि हामीले प्रिमियममा रिडम्सन पैसा फिर्ता गर्छौँ, हजारमा बेचेको डिबेन्चर 1000 पार भ्यालु भएको डिबेन्चर 1050मा फिर्ता गर्ने आज प्रोमिस गरिरहेछौँ भने 50 रुपियाँ घाटा हुने पक्का छ, त्यो 50 रुपियाँलाई आजै रेकर्ड गर्ने, यो र यो थप। अब फाइनली हेर्नु, bank account debit to debenture account जति बेला पनि हुने भयो। यदि डिबेन्चर इस्यु डिस्काउन्टमा भइरहेछ भने bank account debit discount on issue of debenture account debit to debenture account मात्रै हुने भयो। यदि डिबेन्चर इस्यु प्रिमियममा भइरहेछ भने bank account debit to debenture account to premium on issue account हुने भयो। यदि डिबेन्चर रिडम्सन केमा भइरहेछ, प्रिमियममा भइरहेछ भने यो दुईवटा कुरा थप्नु पर्यो। यतिमा तपाईले यति कुरा बुझ्यो भने हाम्रो इस्युको इन्ट्री फिनिस। ल कपी गर्नुहोस् है साथीहरू यो। अब यसको narration, being debenture issued at केमा पार प्रिमियम डिस्काउन्ट के हो and redemption at dot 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 भने न्यारेसन पनि लेख्नु पर्यो। अब जाउँ हामी रिडम्सनको इन्ट्रीमा। फर्स्टमा इस्युको इन्ट्री गर्यौँ हामीले, अब हामी डिस्कस गरौँ रिडम्सनको इन्ट्रीमा। रिडम्सन भनेको डिबेन्चरको पैसा फिर्ता गर्ने। पैसा फिर्ता गर्ने बेला ब्याङ्कबाट हाम्रो पैसा घट्छ। ब्याङ्कको पैसा घट्छ भने अघि ब्याङ्कको पैसा आउने बेला डेबिट भनेको थियौँ भने घट्छ भने क्रेडिट हुने भने डेबिटमा हामी लेख्छौँ dot dot debenture account debit, क्रेडिटमा हामी लेख्छौँ टु ब्याङ्क अकाउन्ट। हेर्नुहोस् है, किन ब्याङ्क अकाउन्ट क्रेडिटमा पैसा फिर्ता जाँदैछ, किन डिबेन्चर डेबिटमा हाम्रो दायित्व घट्दैछ, त्यसैले डिबेन्चर के भयो हाम्रो डेबिटमा आयो। अब रिडम्सनको बेला इस्यु केमा भएको थियो, it does not matter. रिडम्सनको बेला डिबेन्चर इस्यु पारमा भए पनि यहाँ इम्प्याक्ट परेन, प्रिमियममा भए पनि यहाँ इम्प्याक्ट परेन र डिस्काउन्टमा भए पनि रिडम्सनको इन्ट्रीमा इम्प्याक्ट परेन। पैसा लेख्ने तरिका, number of debenture issued into face value या पार भ्याल्यु। यहाँ लेख्ने नम्बर अफ डिबेन्चर इस्युड भन्दा पनि रिडम्सन भन्दा राम्रो है। अन्त इस्यु र रिडम्सन भने एउटै नम्बर गर्ने हो है। अहिले रिडम्सनै लेख्ने, रिडम्सन इन्टु हामीले कति रुपियाँमा रिडम्सन गरेर issued redemption rate, redemption price. यदि रिडम्सन हामी पारमा गरिरहेछौँ भने दुईटैमा थाउजन्ड थाउजन्ड हुने भयो, तर रिडम्सन यदि हामी डिस्काउन्टमा गरिरहेछौँ भने डिस्काउन्ट डेबिटमा लेख्ने, to discount on redemption account लेख्ने, number of debenture redemption into discount. Discount at redemption issue होइन, अब कन्डिसनल छ डिस्काउन्टमा रिडम्सन गर्यो भने। यदि प्रिमियममा रिडम्सन भइरहेछ भने डेबिटमा लेख्ने, premium on redemption account debit, account debit. Amount लेख्ने सेम कुरा, number of debenture redemption into premium at redemption, premium at, एकदमै फर्मुला क्लियर लेखिरहेको छ है। अब नेरेसनको पालो, being redemption of debenture at dot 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 par premium discount के हो त्यो लेख। फाइनली साथीहरू हेर्नुहोस् है, हामीले योमा दुईवटा जर्नल इन्ट्री बनाउँछौँ। सबभन्दा पहिले इस्युको जर्नल इन्ट्री बनाउँछौँ, त्यसपछि हामी रिडम्सनको जर्नल इन्ट्री बनाउँछौँ। इस्यु भनेको पैसा आउने बेला फर्स्टमा इस्यु हुन्छ, रिडम्सन भनेको पैसा फिर्ता गर्ने बेला। इस्युको बेला के हुँदो रहेछ, पारमा पनि इस्यु हुँदो रहेछ, प्रिमियममा पनि इस्यु हुँदो रहेछ, डिस्काउन्टमा पनि इस्यु हुँदो रहेछ।
पारमा इस्यु हुँदा के इम्प्याक्ट पर्छ, प्रिमियममा इस्यु हुँदा के इम्प्याक्ट पर्छ, डिस्काउन्टमा इस्यु हुँदा के इम्प्याक्ट पर्छ, त्यो हामीले लेखिसक्यौँ। त्यसै गरी इस्युको जर्नल इन्ट्री प्रिपेयर गर्ने बेला रिडम्सन केमा भइरहेछ त्यसले पनि मेटर गर्दो रहेछ। यदि रिडम्सन पारमा र डिस्काउन्टमा हुँदैछ भने there is no any impact in the time of issue, but प्रिमियममा redemption भइरहेछ भने त्यहाँ कन्जर्भेटिजम प्रिन्सिपल लाग्दो रहेछ। त्यसैले डेबिटमा लेख्यौँ loss on issue of debenture account debit to premium on redemption account debit. अब पालो रिडम्सनको पालो। रिडम्सनको बेला debenture account debit to bank account, यो के हो? अनकन्डिसनल। यदि चाहिँ हामीले रिडम्सन प्रिमियममा गर्दैछौँ भने प्रिमियम अन रिडम्सन थप्ने, यदि डिबेन्चर डिस्काउन्टमा इस्यु गर्दैछौँ भने डिस्काउन्ट अन रिडम्सन अकाउन्ट थप्ने। यत्तिकैमा तपाईँको डिबेन्चरको जर्नल इन्ट्रीको कन्सेप्ट यतिमै फिनिस हुन्छ। ओके साथीहरू, तपाईँलाई यदि कहीँनिर समस्या भइरहेछ भने हामीलाई मेसेज गर्नुहोस् है। ओके साथीहरू, अब मैले चारवटा क्वेसन इक्जाममै आएको question 2080 set PQ, 2081 set BC, 2080 GI set A, 2080 GI set B, चारवटा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन लिएर आएको छु र यो क्वेसनको सोल्युसन हेर्ने बित्तिकै तपाईँको डिबेन्चरको कन्सेप्ट क्लियर हुन्छ। सबभन्दा पहिले सोल्युसन गरौँ 2080 सेट PQ को। तपाईँलाई रिक्वायर्डमा लेख्या हुन्छ journal entry for issue and redemption of debenture भने हुन्छ है। के भन्छ? Journal entry for issue and redemption of debenture भनेर तपाईँलाई चाहिँ भनिरहेको हुन्छ है। अब सबभन्दा पहिले 80 को तपाईँले क्वेसन बुझ्नुपर्ने हुन्छ। अ ब्याङ्क इस्युड 5000 भनेको नम्बर अफ डिबेन्चर इस्यु कति? 5000। 7% debenture, 7 numerical value छ। यो के गर्ने लाग्न सक्छ तपाईँलाई? 7% debenture is a name of debenture. 7% denote our company need to pay each and every year 7% interest on debenture. योले जर्नल इन्ट्रीमा कुनै पनि इम्प्याक्ट पार्दैन। त्यसपछि अफ आरएस कति भन्छ? 100 भन्छ। अफ आरएस कति भन्छ? 100 भन्छ। भने यसको चाहिँ पार भ्याल्यु कति रहेछ त? 100 रहेछ। 100 इच एट पार। इस्यु केमा भएको छ? पारमा इस्यु भएको छ। Redemption after 5 year at 5% discount. Redemption केमा भएको छ? डिस्काउन्ट। इस्यु केमा भएको छ? पारमा। रिडम्सन केमा भएको छ? डिस्काउन्ट। अब सबभन्दा पहिले फर इस्यु जर्नल इन्ट्री बनाऊ। इस्युडको बेला ब्याङ्कमा पैसा आउँछ, त्यसैले ब्याङ्कको अकाउन्ट डेबिट हुन्छ। त्यसै गरी हाम्रो अहिले डिबेन्चर क्रेडिट हुन्छ टु 7% डिबेन्चर अकाउन्ट। किन लाइबिलिटी बढिरहेछ? अब अहिले इस्यु केमा भएको छ? पारमा भएको छ भने यतिमा पुग्यो। रिडम्सन केमा भएको छ? डिस्काउन्टमा भएको छ। सक्यो कुरा। भने यहाँ फर्मुला छ number of debenture issue into issued price. Issued price भनेको par plus premium minus discount इस्युको बेला। भने अहिले प्रिमियम पनि छैन, डिस्काउन्ट पनि इस्युको बेला छैन, त्यसैले 100। 5000 इन्टु 100 कति? 5 लाख। अब यहाँ 7% debenture, number of debenture issue into par value 5 lakh. सक्यो। न्यारेसनमा लेख्ने being debenture issued at par and redemption at discount. Discount सक्यो। भने यदि डिबेन्चर इस्यु पारमा रिडम्सन डिस्काउन्टमा हुन्छ भने यतिमा सकिँदो रहेछ। Second journal entry for redemption. रिडम्सनको बेला रिडिम्ड केमा भइरहेछ त्यो हेर्ने, माथिबाट नम्बर अफ डिबेन्चर इस्यु मात्रै ल्याउने। अहिले रिडम्सन डिस्काउन्टमा भइरहेछ, पैसा फिर्ता भइरहेछ भने 7% debenture account debit to Bank account to discount on redemption account. अब पैसा लेख्ने, डिबेन्चरमा कति पैसा लेख्ने? नम्बर अफ डिबेन्चर रिडम्सन कति? 5000 इन्टु पार भ्याल्यु 5 लाख। ब्याङ्कमा कति पैसा लेख्ने? Number of debenture issue redemption into redemption price. Redemption कति हो त? 100 को पार भ्याल्यु 5% डिस्काउन्टमा बेचिरहेको छौँ। पहिले डिस्काउन्ट लेखौँ अनि ब्याङ्क लेखौँ है। डिस्काउन्टमा लेख्ने number of debenture redemption 5000 into rate of discount 5% discount. के को 5%? पार भ्याल्युको। 100 को 5% कति हुन्छ? 5 हुन्छ। 5000 इन्टु 5 यो हुँदो रहेछ 25,000। भने 5 रुपियाँ डिस्काउन्ट दियो भने रिडम्सन कतिमा भयो? 95मा। 5000 इन्टु 95 475,000। न्यारेसनमा लेख्ने being debenture redemption at discount. रिडम्सनको Bela issue केमा भयो it does not matter. Redemption केमा भइरहेछ त्यसले मात्रै मेटर गर्छ। ओके साथीहरू, यसपछि हामी अर्को क्वेसन गर्छौँ 2081 सेट बीसी। मैले यो मेटाएँ है। अब पालो आयो 2081 सेट बीसी। 81 को सेट बीसीमा हेरौँ। A company limited issue 4000 debenture, कति? 4000 debenture of Rs 100 each at par, redeemed after 5 year at 10% premium. क्वेसनमा के हुँदैछ हेर्नुहोस् त। इस्यु केमा भएको छ? इस्यु पारमा भएको छ। रिडम्सन केमा भइरहेछ? प्रिमियममा भइरहेछ। कति? 10% प्रिमियममा भइरहेछ है। यो चाहिँ 2081 सेट बीसी क्वेसन। अब कुरा आयो हेर्नुहोस् है, के को बनाउने? फर इस्यु। यो भनेको नम्बर अफ डिबेन्चर इस्यु, यो भनेको फेस भ्याल्यु, यो भनेको इस्यु केमा भइरहेछ, यो भनेको रिडम्सन केमा भइरहेछ। यति कुरा तपाईँले बुझ्नुपर्छ। इस्यु गर्ने बेला ब्याङ्कमा पैसा आयो, bank account debit to dot dot percentage debenture account. पैसा राख्ने, डिबेन्चरमा कति रुपियाँ राख्ने? Number of debenture issue into par value 4000 into 104 lakh, 4 lakh. ब्याङ्कमा पैसा राख्ने, number of debenture issue into issued price, पारमा भइरहेको छ त्यसैले इस्युड प्राइस 100 भयो, यहाँ पनि 4 लाख। अब हेरौँ रिडम्सन केमा भइरहेछ? रिडम्सन प्रिमियममा भइरहेछ। रिडम्सन प्रिमियममा हुन्छ भने डिबेन्चर इस्युको बेला पनि इम्प्याक्ट पार्छ। यदि रिडम्सन पार र डिस्काउन्टमा हुन्थ्यो भने यहाँ इम्प्याक्ट पर्दैन थियो। अब हेरौँ के हुन्छ त? Loss on issue of debenture account debit, कति पैसा लेख्ने? Number of debenture issue into rate of premium at redemption. 10% प्रिमियममा redemption गर्दैछौँ, के को 10%? फेस भ्यालुको 10 रुपिस। 4000 इन्टु 10 कति? 40,000। त्यसै गरी क्रेडिटमा आयो टु रिडम्सन एट प्रिमियम, कति रुपियाँ? Number of debenture issue into rate of premium at redemption 40,000। अब यसपछि हामीले नेरेसन लेख्ने, नेरेसनमा लेख्ने being issue of debenture at par and Redeemed at premium. यसपछि सेकेन्ड इन्ट्री रिडम्सनको बनाउने, फर रिडम्सन। रिडम्सनको बेला पैसा फिर्ता गर्ने हो, डिभेन्चर डेबिटमा आयो, डिभेन्चर अकाउन्ट डेबिट कति रुपियाँ? Number of debenture redemption into par 4 lakh. Redemption केमा भइरहेछ? प्रिमियममा भइरहेछ। Premium on redemption debit, premium on redemption account debit कति? 4000 इन्टु प्रिमियम अन रिडम्सन कति? 10, 40,000। ब्याङ्कमा पैसा पठाउने, टु ब्याङ्क अकाउन्ट कति रुपियाँ पठाउने? 4,40,000, दुइटै जोडेर है। अब narration, being redemption of debenture at premium भने प्रिमियममा रिडम्सन हुँदा के हुँदो रहेछ? ओके साथीहरू, 2081 सेट बीसी पनि फिनिस भयो है। यसपछि हामी अर्को क्वेसन गर्दैछौँ 2080 GIE set A, 2080 GIE set A को कुरा हामी गर्दैछौँ। मैले यो चाहिँ 81 को सेट बीसी मेटाएँ है, पज गर्नुहोस् सार्नुहोस् है साथीहरू। ओके, 2080 GIE set A मा के भएको छ? B company limited issue 400 number of debenture issue, 9% debenture, name of the debenture of Rs 1000 face value at 5% discount, issue at discount, redeemable at 10% premium, redemption premium। के भएको छ? 400वटा डिभेन्चर 1000 रुपियाँको 5% डिस्काउन्टमा इस्यु गर्यो, पैसा फिर्ता गर्ने बेला 10% प्रिमियममा 8 वर्षपछि फिर्ता गर्यो। हामीले गरिरहेछौँ 2080 GIE set A। अब बैंकमा पैसा आयो, ब्याङ्क अकाउन्ट डेबिट हुने नै हो। इस्यु केमा भइरहेछ? डिस्काउन्टमा। डिस्काउन्ट अन इस्यु अकाउन्ट पनि डेबिट हुने नै भयो। ओके, त्यसपछि टु कति पर्सेन्ट डिभेन्चर हो साथीहरू? 9% डिभेन्चर। 9% तपाईँले न्युमेरिकल भ्यालु देखिराख्नु भएको छ। It denote only our company need to pay 9% interest each and every year on debenture. यसको हाम्रो जर्नल इन्ट्री प्रिपेयर गर्ने बेला कुनै पनि भ्यालु छैन, यो नाम मात्रै हुनेछ। अब पैसा राखौँ पहिले यतिमा डिभेन्चरमा। नम्बर अफ डिभेन्चर इस्यु कति हो साथीहरू? 400 हो, इन्टु कति हो? पार भ्याल्यु 1000 हो, 400 इन्टु 1000, 4 लाख रुपिस। डिस्काउन्टमा इस्यु भएको छ, नम्बर अफ डिभेन्चर इस्यु कति हो? 400 हो। रेट अफ डिस्काउन्ट कति हो? 5%। के को? पार भ्याल्युको, फेस भ्याल्युको। 400 इन्टु 5% भनेको 50, 5 4 20, 20,000। अब ब्याङ्कमा पैसा लेख्ने, नम्बर अफ डिभेन्चर इस्यु कति हो? 400। इस्यु प्राइस भनेको 1000मा डिस्काउन्ट घटाउनु पर्यो, इन्टु 950 मल्टिप्लाई गर्नु पर्यो 950ले है। भने हाम्रो 400 इन्टु 950 कसरी आयो बुझ्नुभयो नि साथीहरू? कसरी आयो? 50 रुपियाँ डिस्काउन्ट हो नि त, 1000मा 50 रुपियाँ घटायो। अब हेरौँ रिडम्सन केमा भइरहेछ? प्रिमियममा। प्रिमियममा रिडम्सन हुन्छ भने loss on issue account debit. पैसा कति राख्ने? Number of debenture issue 400 into 10% premium, के को? फेस भ्याल्युको 10%, मतलब 100 1000 को 10% 100 कति 4000, 40,000। ओके, त्यसपछि to premium on redemption account कति सेम माथिकै पैसा 40,000, मतलब number of debenture issue into premium on redemption. Narration लेख्ने, being redemption of debenture at discount and redeemed at। अब पालो आयो इस्यु पछि रिडम्सन। रिडम्सनको बेला डिबेन्चर के भयो फिर्ता गयो 9% debenture account debit. Number of debenture issue कति हो 400 हो, पार भ्याल्यु कति हो 1000 हो, 4 लाख। रिडम्सन केमा भएको छ साथीहरू? रिडम्सन प्रिमियममा भएको छ, त्यसैले premium on redemption account debit कति रुपियाँ? Number of debenture issue into redemption premium कति 100, 40,000 टु ब्याङ्कमा पैसा पठाउने, कति पठाउने दुइटै जोड्ने 4,40,000 पठाउने। Narration being redemption of debenture at premium. Okay, अब यसपछि हामी अर्को लास्ट क्वेसन गर्दैछौँ 2080 GIE set B, 2080 GIE set B। ल, त्यो तपाईँले 2080 GIE set A गरिसक्नुभयो, मैले यो मेटाइदिएँ है साथीहरू, भ्याइसक्नु भएको होला। फिनिस भयो बाबु? फिनिस? ओके, मैले मेटाएँ ल। ओके, अब पालो आयो 2080 GIE set A। अब हेरौँ, a company issued 500 number of debenture, 8% debenture, name of the debenture, 1000 at 10% premium, issue at premium, redeemed at 5% premium. Redemption पनि प्रिमियममा, इस्यु पनि प्रिमियममा, जेसुकै होस् ब्याङ्कमा पैसा आयो, ब्याङ्क अकाउन्ट डेबिट। के इस्यु गरेको? डिबेन्चर। कति पर्सेन्ट? 8% Debenture account. सबभन्दा पहिले इस्यु केमा भइरहेछ त्यसको जर्नल इन्ट्री फुलफिल गर्ने। इस्यु अहिले प्रिमियममा भइरहेछ, प्रिमियम अन इस्युड अकाउन्ट। अब पैसा राख्न सुरु गर्नु। प्रिमियमको हेर्नुहोस् है, दुईवटा प्रिमियम छ, प्रिमियम अन इस्यु र प्रिमियम अन रिडम्सन भएको छ, बुझ्नुभयो नि? प्रिमियम अन इस्युमा पैसा राखौँ। प्रिमियम अन इस्यु कति हो? 10% हो। के को? पार भ्याल्युको। नम्बर अफ डिबेन्चर इस्यु कति हो? 500। अनि प्रिमियम कति? 10%। के को? 1000 को। 1000 को 10% 100 भनेको 50,000। डिबेन्चरमा लेखौँ पैसा, number of debenture issue into par value 1000 कति? 500 इन्टु 1000 कति? 5 लाख हुन्छ। ब्याङ्कमा पैसा लेखौँ, number of debenture issue 500 into issued price 1000 को डिबेन्चर 1100 रुपियाँमा बेच्दैछ। 1100 कसरी आयो? पार प्लस प्रिमियम गर्यौँ है। पार कति हो? 1000। फेस भ्याल्यु कति हो? 1000 है। प्रिमियम कति हो? 100 भने 500 इन्टु 1100 यो हुन्छ 5,50,000। इस्युको कुरा सक्यो।
अब रिडम्सन केमा भइरहेछ? रिडम्सन पारमा भइरहेछ, there is no any impact in the time of issue. Redemption यदि डिस्काउन्टमा भइरहेछ, there is no any impact at the time of issue. तर रिडम्सन प्रिमियममा भइरहेछ भने इस्युको इन्ट्रीमा इम्प्याक्ट पर्छ। के पर्छ? Loss on issue of debenture account debit to premium on redemption. अब पैसा राख्न नझुक्किने, किन दुईवटा प्रिमियम छ। इस्युको प्रिमियमको कुरा सक्यो, इस्युको पैसा राख्यौँ। रिडम्सन प्रिमियम 5% मा भइरह्यो, 1000 को 5% 50 हुन्छ। नम्बर अफ डिबेन्चर इस्यु 500 हो, 500 इन्टु 50 25,000। यहाँ पनि number of debenture issue into premium at redemption 25,000। अब narration, being issue of debenture at premium and redeemed, redeemed पनि केमा? प्रिमियममा। फिनिस। ओके बाबु, इस्युको कुरा फिनिस है। नानी बुझिराख्नु भएको छ नि? हेलो नानी, बुझिराख्नु भएको छ? Okay, very good, very good. Okay, अब बनाऊ फर रिडम्सन। रिडम्सनको बेला इस्यु केमा भएको थियो, योले इम्प्याक्ट पर्दैन, ध्यान दिएर बुझ्ने बाबु नानीहरू। अब हेरौँ, रिडम्सन डिबेन्चर फिर्ता भयो, debenture account debit, number of debenture redemption कति? 500, पार भ्याल्यु कति? 1000, पैसा कति? 5 लाख। त्यसपछि रिडम्सन केमा? प्रिमियममा भइरहेछ, पार र डिस्काउन्टमा होइन, प्रिमियममा रिडम्सन भइरहेछ। रिडम्सन अकाउन्ट डेबिट कति? Number of debenture redemption 500 into, अब दुईवटा प्रिमियम छ हेरौँ, इस्युको बेला नि प्रिमियम छ, रिडम्सनको बेला नि प्रिमियम छ। रिडम्सनको बेलाको प्रिमियम, रिडम्सनको बेलाको प्रिमियम कति? 50, 25,000। अब ब्याङ्कमा पैसा गयो, ब्याङ्कको पैसा घट्यो, त्यसैले ब्याङ्क क्रेडिटमा आयो। To bank account number of अब दुइटै जोड्ने 5,25,000। न्यारेसनमा लेख्ने, being redemption of debenture at premium. Okay साथीहरू, आजको यस भिडियोमा हामीले डिबेन्चरको बेसिक कन्सेप्ट, पार प्रिमियम र डिस्काउन्टको मिनिङ, इस्यु र रिडम्सनको बेलाको जर्नल इन्ट्री, त्यसको चाहिँ अकाउन्टिङ कन्सेप्ट र अकाउन्टिङ प्रिन्सिपल र इक्जाममा आएको चारवटा क्वेसन सल्भ गर्यौँ। यो भिडियो तपाईले अन्तिमसम्म हेरिदिनु भयो। अन्तिमसम्म हेरिसकेपछि इक्जाममा आएको डिबेन्चर च्याप्टरबाट आएको जस्तो सुकै क्वेसन पनि तपाई सल्भ गर्न सक्ने सक्षम हुनुभयो भन्ने विश्वास राख्दै, यदि विद्यार्थी बाबु नानीहरू तपाईलाई हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी सहयोग गरिदिनु हुन।